वाटर क्यान्डल बनाएको धेरैजनाको भिडियो चाहिँ टिकटकमा आइसक्यो, तर अझै पनि कतिजनाले चाहिँ स्टेप बाई स्टेप गरेर देखाउनुहोस् न दिदी भनेर रिक्वेस्ट गर्नुभएको छ। ल हेर्नुहोस् है त। सफा ग्लासमा मैले सुरुमा फुल राखेँ, त्यसमाथि पानी हालिदिएँ। आज चाहिँ मैले कलरको लागि बच्चाहरूले युज गर्ने वाटर कलर युज गरेको छु। यो ग्लासको डेकोरेसनको लागि चाहिँ मैले घरमा फुलिरहेको फुललाई नै युज गरेँ। अब अर्को ग्लास रेडी गर्न चाहिँ मैले हामीले लगाउने माला हुन्छ नि, हो त्यसैलाई युज गरेको छु। सुरुमा मालालाई राखेँ, त्यसमाथिबाट मैले पानी हालिदिएँ। थोरै कपास लिएर कपासलाई यसरी रोल गरेर अलिक मोटो खालको बत्ती बनाउनुहोस्, जसले गर्दाखेरि क्यान्डल मजाले बलेको देखियोस्। प्लास्टिक चाहिँ हजुरहरूले जुनै पनि युज गर्दा हुन्छ। मैले युज गरेको प्लास्टिक चाहिँ लेजको हो। गोलो सेपमा काटेर बिचमा सानो पुवाल पार्नुहोस्। अब बत्तीलाई बिस्तारै त्यो पुवालबाट बाहिर निकाल्नुहोस्। बत्ती पनि रेडी भयो। बत्तीलाई पनि थोरै तेलमा चोब्नुहोस्। अघि राखेको पानीमाथि तेल राखिदिनुहोस्। पानीमाथि तेल तैरन्छ, बत्ती धेरै बेरसम्म राम्ररी बल्छ।